नमस्कार दर्शकवृन्द, आज म तपाईहरुलाई एकजना चर्चित व्यक्तित्व जो नेपालमा रहेर आफ्नो ख्याति आर्जन गर्नुभएको थियो, उहाँ अहिले नेपाल हुँदै अमेरिकासम्म आएर पनि आफ्नो त्यो लोकप्रियतालाई कायम राखिरहनु भएको छ। उहाँ हुनुहुन्छ मोहन गुरुङ, नेपालकै एकजना प्रसिद्ध टाटुकार। लाउरेको सहर पोखराका यी रैथाने लाउरे परम्परा, लाउरे संस्कारमा हुर्केर पनि लाउरे हुन छाडेर नितान्त फरक पेसामा लाग्नुभयो। तर कतिपय उहाँका सहकर्मीहरू कोही बेलायत, कोही सिङ्गापुर, कोही भारतीय लाउरेमा छाती नापेर भर्ती भए, तर उहाँ भने एउटा बेग्लै कला टाटु कलामा लागेर आफ्नो नामलाई उच्च राख्नुभएको छ। पर्यटकीय सहर पोखरामा आफ्नो टाटु कलाको सुरुवात गरेर उहाँ काठमाडौँको प्रसिद्ध पर्यटकीय स्थल ठमेलसम्म पुगेर आफ्नो टाटु कलालाई नेपाल अधिराज्यभरि फिजाउन सफल टाटुकार मोहन गुरुङ यति बेला अमेरिकाको प्रसिद्ध सहर न्युयोर्कको म्यानहटनमा आफ्नो टाटु कलालाई अन्तर्राष्ट्रिय स्तरमा समेत चिनाउन लागि पर्नु भएको छ र उहाँको यो टाटु कलालाई विदेशीहरूले पनि उत्तिकै मन पराएर उहाँको टाटु हाउसमा आउने क्रम बढेको छ। आफ्नो यही टाटु कलाको यात्राको क्रममा उहाँ यति बेला अमेरिकाको टेक्सास राज्यमा आउनुभएको छ। त्यही मौका पारेर उहाँसँग मैले कुराकानी गर्ने जमर्को गरेको छु। तपाईँलाई स्वागत छ मोहनजी।
धन्यवाद छ सर।
कसरी चलिरहेको छ आज अमेरिकामा दिनहरू तपाईँको?
हजुर,
अमेरिकामा कसरी चलिरहेको छ दिनहरू?
त्यही हो, एउटै हो। नेपालमा जसरी बितिरहेको थियो मेरो लागि खासै फरक चाहिँ छैन।
हजुर, तपाईँ नेपाल छोडेर अमेरिका आएको कति जति भयो होला?
खासै धेरै भएको छैन भन्नुपर्दाखेरि त्यही 5.5 वर्ष।
खास के कसरी आउनुभयो नेपालबाट अमेरिका, के को लागि आउनुभयो?
खासै त्यही ट्याटु कन्भेन्सनको सिलसिलामा म पहिला पनि आउने जाने गरिराखेको थिएँ।
हजुर
त्यसै सिलसिलामा जब न्युयोर्क आएँ, न्युयोर्कमा धेरै नेपालीहरू भेटेँ, एकदम सजिलो लाग्यो, रमाइलो लाग्यो।
हजुर हजुर
अनि मैले यहाँ चाहिँ केही गर्न सक्छु भन्ने मलाई लाग्यो। अनि र नेपालमै मात्रै बसेर एउटा सीमित भएर भन्दा पनि अहिले चाहिँ तपाईँको ग्लोबलाइज भइसकेको छ नि, तपाईँको नेपालमा बसेर पनि अमेरिकामा जहाँ बसेर पनि तपाईँ आफ्नो व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। त्यो कारणले मैले यो न्युयोर्कमा बसेर गरेर हेरौँ न त भनेर एउटा सोच बनाएँ अनि त्यसरी नै आइपुगेँ।
हजुर। यो नेपालमा टाटु हान्ने र यो विदेशमा अमेरिकामा हान्ने टाटुमा के फरक, कस्तो फरक पाउनुभयो?
बाहिरबाट झलक्क हेर्दाखेरि चाहिँ अब सबै एउटै हुन्छ क्या नि, तर भित्र चाहिँ अब जस्तै अमेरिकामा बढी चाहिँ अमेरिकन स्टाइलको अमेरिकन ट्रेडिसनल ट्याटुहरू आफ्नै छ।
हजुर हजुर हजुर।
त्यसमा म चाहिँ अब नेपालको नेपाली टाइपको आर्टवर्कहरूलाई लिएर गर्ने हुँदाखेरि मलाई चाहिँ यो सजिलो भइरहेको छ।
भन्नाले नेपालमा नेपाली दर्शकलाई हान्ने टाटु र यहाँ विदेशीलाई हान्ने टाटुमा सजिलो गाह्रो के पाउनुभयो तपाईँले?
खास हान्ने तरिकाहरू, बनाउने तरिकाहरू सबै एउटै हो, प्रोसेस एउटै भएको कारणले गर्दाखेरि त्यसमा खासै फरक पर्दैन।
हजुर
त्यही आर्टवर्कमा अलिकति कति कुराहरू चाहिँ जस्तै त्यसमा चाहिँ अलिकति फरक पर्ने हो।
हजुर। तपाईँ अब एउटा नेपालको एउटा सुन्दर पर्यटकीय सहर पोखरामा जन्मेर होइन, पोखराबाटै तपाईँले आफ्नो टाटु कलाको सुरुवात गर्नुभयो होइन?
हजुर हजुर।
तपाईँको टाटु कला कसरी सुरुवात, कसरी यो पेसामा आउनुभयो, थोरै यस बारेमा हाम्रा दर्शकहरूलाई यो जानकारी दिनु।
हुन त हामीले आजभन्दा सायद 17-18 वर्ष अगाडि पनि हामी भेटेका थियौँ।
हजुर हो।
तपाईँले नै मेरो अन्तर्वार्ता लिनुभएको थियो।
हजुर हजुर
हो, त्यति बेला मैले हावाको तालमा जसरी नेपालतिर अब गिटार बोकेर तपाईँको त्यतिकै हिँड्दा आउँथ्यो केटाहरू, त्यस्तै मैले पनि हावातालमा आफ्नो इच्छाको लागि यो ट्याटु सुरु गरेँ हो, रमाइलोको लागि, आफ्नो इच्छा पुरा गर्नलाई त्यत्तिकै यो हबीको रूपमा।
हजुर हजुर
पछि अब मनपर्ने भएको कारणले गर्दाखेरि पनि होला, मैले जस राम्रो गर्दै गएँ। राम्रो गर्दै जाँदाखेरि साथीभाइहरूले होइन यसलाई चाहिँ प्रोफेसनल्ली जानुपर्छ भन्ने कुराहरू
हजुर
राख्यो। अनि त्यसरी मलाई त्यो इच्छा थिएन खास प्रोफेसनल जान्छु मैले आज यस्तो गर्छु भनेर मैले सोचेको पनि थिएन।
हजुर
हुन्छ नि त, म अलिक लजालु स्वभावको भएको कारणले गर्दा मलाई अप्ठ्यारो लाग्छ, म सक्दिनँ होला भन्दा पनि साथीभाइहरूले होइन गर्नुपर्छ भन्ने कुराहरू भयो। अनि ल त गरेर हेरौँ भनेर लेक साइडमा सुरुमा एकचोटि पहिलोचोटि लेक साइडमा खोल्यौँ, राम्रै भयो, एकदमै राम्रो हुन थाल्यो।
हजुर
त्यो पछि अलिअलि पैसा पनि आउने यसैबाट, हो यो त ठिक छ, आफूले मनपर्ने पनि पैसा पनि आउने, घर व्यवहार पनि चल्ने, ल ठिक छ यही गर्नु पर्ला जस्तो छ भनेर अनि अरू कुरा पनि सोच्न छाडेँ मैले।
हजुर
अब चाहिँ यसमै कम्प्लिटली फोकस भएर लाग्छु बरु, किनभने 10वटा कुराहरूमा हात हाल्दाखेरि कतिपल्ट कति मान्छे स्मार्ट अलिकति ब्रेन अलिकति खतरा हुन्छ नि, तिनीहरूलाई चाहिँ खासै फरक पर्दैन। म अलिकति म आफ्नो लागि चाहिँ मैले सबै कुराहरूमा धेरै कुरामा हात हाल्नुभन्दा एउटै कुरामा मात्रै हात हाल्यो भने सायद म सफल हुन्छु कि भन्ने हिसाबले मैले एउटै कुरामा मात्रै एउटै कुरालाई मात्रै फोकस गरेर अनि त्यसमै लागि परेँ। त्यसरी नै सुरु भयो।
तर पोखरा त एउटा गुरुङ समुदाय, त्यसमा पनि धेरै गुरुङ समुदायहरू विदेश जाने लाहुरे भन्ने परम्परा छ होइन।
हजुर।
तपाईँको परिवारमा पनि त बुवा आमाले छोरो लाहुरे होस्, बेलायती भारतीय अथवा जुन देशको भए पनि लाहुरे होस् भन्ने चाहना थियो होला। तपाईँ अब किन लाहुरे हुन छाडेर किन यो पेसातिर आउनुभयो?
वास्तवमा हो, मेरो दाईहरू मेरो बुवाहरू पहिला बुवा पनि नाम काटेर आउनुभयो नि त, लाहुरे जानुभएको थियो। मेरो आफ्नो चाहिँ सर्कलको सबै प्रायः लाहुरे नै हुनुहुन्छ। मलाई पनि अब इच्छा सायद सानोमा थियो होला, तर अलिकति थोरै ठुलो भएपछि म अलिक फुच्चै भयो कि म त्यति अग्लो हुन सकेन सबले।
हजुर
अनि साह्रै फुच्चे छ त के लाहुरे हुन्छ खालको कुरा गर्ने मान्छेहरूले मलाई अलिकति त्यसमा चाहिँ अलिकति नेगेटिभ फिलिङ्सहरू, नेगेटिभ नभनौँ, अनि त्यसमा चाहिँ मलाई के लाग्यो भने होइन हाम्रोमा चाहिँ लाहुरे नै हुनुपर्छ भन्ने नै छैन, मान्छे किन लाहुरे लाहुरे मात्रै भन्छ भने लाहुरे बाहेक अरू केही विकल्प छैन बाँच्नलाई, केही गर्नलाई भन्ने कुरा म त्यसपछि चाहिँ सोच्न थालेँ कि मान्छे जब सोच्छ, जब मान्छे केही विकल्पहरू हेर्छ त उसले पाउने त हो नि।
हजुर
त्यस्तै त्यस्तै भयो। ट्राई त गरे हो एकचोटि, जबरजस्ती दाइसँग गएर ट्राई गरे हो, सकेन।
हजुर। अनि के अरू पेसाहरू पनि थिए नि त, टाटु नै किन रोज्नु भयो फेरि? पेसा त अरू पनि थिए।
म सानैबाट ड्रइङहरू गर्ने आफ्नै लागि गर्थेँ, कहिले पनि तपाईँको एक्सपोज भइनँ म स्कुलतिर पनि। जस्तै अब प्रायः तपाईँको कम्पिटिसन भइरहेको हुन्छ नि, त्यसमा कहिले पनि सहभागिता भइनँ। किन भन्दाखेरि मेरो आर्टवर्कहरू कसैले पनि देखिन्थेन कि म, किन भन्दा म आफ्नो लागि गर्थेँ आर्टवर्कहरू, ड्रइङहरू गर्थेँ म, तर लुकाएर राख्थेँ। त्यो हुँदा त्यो भित्रभित्रै लुकिरहेको थिएँ कि जब मैले ट्याटु सिकेँ अनि ट्याटुमा चाहिँ के भयो भन्दा यो चाहिँ म लुकाउँछु भन्दा पनि भएन कि मैले साथीभाइहरूको बनाएँ त्यो त साथीभाइले साथीभाइलाई देखाउने भयो, बाहिर मान्छेहरूकोमा एक्सपोज हुँदाखेरि मान्छेले देख्न थाल्यो, वाह यसले त राम्रो गर्दो रहेछ, आर्टवर्कहरू राम्रो छ, र राम्रो गर्नुपर्छ, यसलाई राम्रो अझै राम्रो गर्दै जानु भन्ने खालको कुराहरू।
हजुर हजुर
कहाँनिर अब कहाँ गयो गयो क्वेसनै बिर्सिहाल्छु।
हजुर ठिकै छ। अनि यो टाटु चाहिँ कसरी सिक्नुभयो, कसैबाट तालिम लिनुभयो कि आफै आफ कसरी यो टाटु हान्ने कला सिक्नुभयो?
मैले एकजना विदेशीसँग सिकाएको थिएँ धेरै वर्ष अगाडि। त्यति बेला चाहिँ अब मैले एकदमै राम्रो, हजुर हल्यान्डको एकजना खैरेसँग सिकाएको थिएँ
उहाँ कुन देशको हुनुहुन्थ्यो? उहाँ कुन देशको हुनुहुन्थ्यो? कति समय सिक्नुभयो? यहीँ नेपालमै सिक्नुभयो कि उहाँ हल्यान्ड गएर सिक्नुभयो?
मैले, कोरियामा सिकाएको थिएँ धेरै वर्ष अगाडि।
पोखरामा कति वर्ष थियो तपाईँले टाटु हाउस सञ्चालन गर्नुभयो पोखरामा?
मैले 2000बाट 2004सम्म पोखरामा चलाएँ। 2004बाट म चाहिँ गगनलाई छोडेर अनि म काठमाडौँ।
हजुर। त्यही त, काठमाडौँ कसरी, अनि काठमाडौँको यात्रा कस्तो भयो? पोखराबाट मफसलबाट फेरि एकचोटि राजधानी सहर जानुभयो होइन, अनि सुरुमा त काठमाडौँमा पनि तपाईँलाई टिक्न, त्यहाँ आफूलाई अगाडि बढाउन त मुस्किल भयो होला नि।
काठमाडौँमा पहिला पनि काठमाडौँ बसिरहेको थिएँ, मेरो दाईहरू घर थियो, म त्यहीँ बसिरहेको 5-6 वर्ष 6-7 वर्ष जति बसिरहेको।
हजुर। हजुर।
त्यसले गर्दा मलाई खासै त्यस बस्नलाई चाहिँ गाह्रो भएन। तर क्लाइन्टको हिसाबमा भन्नुहुन्छ भने मलाई चाहिँ पोखराको साथीहरूले जब पोखराबाट काठमाडौँ जान्छु भन्दाखेरि चाहिँ ए मोहन पोखरामा यति राम्रो बेस बनिसक्यो, सबै चिनिएको छ, क्लाइन्टहरू छ, क्लाइन्टहरू राम्रो बनिसकेको छ, किन जान्छौ काठमाडौँ गएर फेरि के गर्न सकेन भने गाह्रो हुनसक्छ भन्ने कुराहरू भयो।
हजुर।
र अर्को पक्षको साथीहरू जुन काठमाडौँको मेरो क्लाइन्टहरू साथीभाइहरूले चाहिँ होइन पोखरामा बसेर के गर्छ, पोखरामा त एउटा सर्टेन पर्सेन्ट टुरिस्टहरू मात्रै जाने त हो नि, हामीलाई सोच्दाखेरि पो पोखरामा वा पोखराकोहरूले चाहिँ सबै टुरिस्टहरू पोखरामै आउँछ जस्तो लाग्छ नि जब पोखरामा बस्दाखेरि। तर काठमाडौँ बसेर हेर्दाखेरि जब टुरिस्टहरू धेरै जस्तो टुरिस्टहरू तपाईँको सगरमाथा बेस क्याम्प, तपाईँको यता अन्य अन्य चितवनबाट डाइरेक्ट फर्किनेहरू पनि त्यति नै मात्रामै हुन्छ नि। त्यसले गर्दाखेरि बढी टुरिस्ट पनि अथवा अनि सबै कुराहरू बढी राजधानीमा हुनुभएको कारणले गर्दाखेरि पनि राजधानीमा जानुपर्छ। प्लस काठमाडौँमा पनि त्यति राम्रो आर्टिस्टहरू त्यसो भन्नु मिल्दैन, मैले खास म त्यस्तो विरोध गर्न खोजेँ होइन।
हजुर।
त्यति बेला चाहिँ जस्तो अलिकति राम्रो आर्टवर्क गर्ने आर्टिस्टहरू थिएन कि
यहाँ तपाईँको प्रश्न मैले काटेँ।
जब 2004मा
तपाईँले टाटु हाउस सञ्चालन गर्दा पोखरामा, त्यति बेला पोखरामा टाटु थिएन, तपाईँले पहिलो तपाईँको नै।
ट्याटु स्टुडियो थिएन नि। हजुर, काठमाडौँमा चाहिँ बाबु राजा दाईको हुनुहुन्थ्यो, उहाँले चाहिँ ट्राइबल ट्याटुहरू मात्रै बनाउनुहुन्थ्यो। जब म गएँ अनि त्यसपछि चाहिँ उहाँ पनि बिस्तारै फेरि म जाँदा उहाँ प्रायः अब काठमाडौँमा हुनुहुन्थेन कि कहिले बाहिर।
अहिले त नेपालमा बग्रेल्ती रूपमा चाहिँ टाटु हाउस छन् होला, गल्ली पछि छन् जस्तो छ होइन?
अहिले त तपाईँको जहाँ गल्ली गल्लीमा गयो भने थाइल्यान्डमा पहिला हामी थाइल्यान्ड घुम्नु जाँदा त्यस्तो लाग्थ्यो कि जहाँ गयो भने ट्याटु स्टुडियो मात्रै देख्थ्यो। अहिले त्यस्तो नेपालमा भइरहेको।
तपाईँले तालिम दिएका भाइहरू अथवा प्रशिक्षार्थीहरू कति जतिले अहिले टाटु सञ्चालन गरेको छ, कतिलाई तपाईँले तालिम दिनुभयो अहिलेसम्म?
हजुर,
त्यस्तो केही रेकर्ड छ तपाईँसँग?
सायद 10-12 जना जति छ होला।
अलि राम्रै गरेका छन् ती भाइहरूले?
एकजना त यहीँ न्युयाेर्कमा पनि, दुईजना छ न्युयाेर्कमा मसँग सिकेकोहरू। एकजना त खैरीहरू फ्रेन्च हो,
सायद तपाईँले तालिम दिएका एकजना भाइ हुन्छ गगन थापा चाहिँ ऊ त अहिले नेपालमै अहिले ऊ पनि अहिले तपाईँपछि अहिले धेरै राम्रो गरिरहेका छन्, चर्चा पनि पाइरहेका छन् होइन पोखरामा।
गगन भयो। हजुर, हजुर,
त्यसपछि अब अर्को भाइ छन् एकजना सिद्धि गरिरहेका छन् होइन।
सिद्धिजङहरू भयो। हजुर,
अनि तपाईँलाई यो पोखरापछि काठमाडौँमा चाहिँ कस्तो क्लाइन्टहरू कस्तो पाउनुभयो? पोखराको तुलनामा काठमाडौँमा के पाउनुभयो क्लाइन्टहरू?
एकदमै एकदमै धेरै। काठमाडौँ जब पाइला मात्रै टेकेँ त्यसपछि त तपाईँको बाबुराज दाई पनि स्लो हुनुभयो। त्यसपछि त एकलौटी जस्तो भयो कि काठमाडौँमा, अलिकति जस्तो सेडिङ खालको कलरिङ खालको कामहरू जस्तो उहाँले गर्नुहुन्थेन। जब मैले त्यो पनि गरेँ, प्लस मैले चाहिँ अर्को पक्ष के गरेँ भन्दाखेरि मैले चाहिँ पैसा कमाउनेतिर लागेन कि त्यति बेला। मान्छेहरू भन्दा ए गफ हाने भन्छ होला, मैले चाहिँ त्यति बेला जब मैले काम सुरु गरिहालेँ,
कला निखार्न लाग्नुभयो।
म काम चाहिँ राम्रोसँग गर्छु तर प्राइस पनि एकदम रिजनेबल गर्छु भनेर मैले एकदम सस्तोमै गरिदिएँ।
हजुर हजुर।
त्यसले गर्दा पनि होला, काम पनि राम्रो दिन सकेको भएर पनि होला, जब कस्टमरको चाप यति बढ्यो कि एक वर्षसम्म मेरो एपोइन्टमेन्ट हुन्थ्यो कि बिहानबाट बेलुका भ्याइ नभ्याइ।
त्यति व्यस्तता, टाइम कसरी म्यानेज गर्नुहुन्थ्यो यो व्यस्तता, यो टाटु?
म मेरो लागि त्यसपछि त बिस्तारै बिस्तारै मेरो लागि त ट्याटु नै संसार भयो नि। त्यहीँ क्लाइन्टहरू भेटिने, त्यहीँ सबै खालको मान्छेहरू भेटिने, सबै त्यहीँ रमाउन थालेँ म। बाहिर संसारभन्दा म धेरै टाढा भयो जस्तो लाग्थ्यो मलाई।
सामान्य एउटा टाटु खोपाउन हान्दाखेरि कति समय कति लाग्छ? एउटा सामान्यदेखि ठुलोसम्म टाटु हान्दा कति समय लाग्छ?
त्यो भन्ने कुरा त तपाईँको सानो छ भने त छिटो हुन्छ क्या, ठुलो डिटेल छ भने त्यही अनुसार।
हजुर, झन्डै कति अनुमानित जति टाइम समय हुन्छ नि एउटा, यति यो टाटु यति घन्टामा सक्ने, यति आधी घन्टा जस्तो।
प्रायः हान्नेहरू चाहिँ तपाईँको जस्तै स्लेब हान्नेहरूको चाहिँ अब 6-7 घन्टादेखि 10-15 घन्टा भनौँ स्लेब, हाफ स्लेबहरू।
ए हजुर हजुर।
तर त्यो पनि डिटेलमा भर पर्छ। तपाईँको कुनै डिटेल एकदम डिटेल छैन भने त फुल पनि हानेको पनि छु मैले। तर अब कति डिटेल छ भने सानोमा पनि तपाईँको 10-12 घन्टा त्यतिकै लगाइहाल्छ। यो चाहिँ तपाईँको डिटेलिङमा भर पर्छ।
त्यही त, अब यो समय कुरा र यो टाटुको पैसाको पनि कुरा आउँछ। एउटा सामान्य टाटु हान्दा मिनिमम कति म्याक्सिमम् कतिसम्म लाग्छ टाटुको खर्च?
हजुर।
तपाईँले अब क्लाइन्टले दिनुपर्ने खर्च तपाईँलाई?
अहिले चाहिँ मैले चाहिँ प्रायः कम नै लिइरहेको छु यहाँ पनि।
हजुर, कति छ तपाईँको रेट अहिले टाटु सामान्यदेखि म्याक्सिमम् कति छ?
मेरो कुनै एकदमै
मिनिममदेखि म्याक्सिमम्?
ठुलो पिसहरू हान्दाखेरि मैले प्रायः आवरली हान्छु क्या, एक घन्टाको 150 लिन्छु।
हजुर हजुर।
सानोहरूको चाहिँ साइज हेरिकन हुन्छ, कत्रो हुन्छ त्यही अनुसार हुन्छ।
तपाईँ अहिलेसम्म एकदम महँगो टाटु, एकदम धेरै प्राइजमा हानेको टाटु कुनै त्यस्तो याद छ तपाईँलाई? एकदम महँगो एकदम टाटु अहिलेसम्म तपाईँले जीवनमै अहिले एकदम महँगो हानेको टाटु केही त्यो टाटुको बारेमा थोरै भन्नु।
यहाँ न्युयाेर्कमा होला एउटा मैले फ्रन्ट पिस हानेको थिएँ, त्यो चाहिँ तपाईँको 100 घन्टा 105 घन्टा लागेको थियो।
हजुर हजुर
तपाईँ आफै क्यालकुलेट गर्दाखेरि पनि 105 इन्टु 150 गर्दाखेरि
हजुर हजुर।
त्यो नै होला अलिक महँगो। प्लस राम्रो क्लाइन्ट पनि हुनुहुन्थ्यो।
झन्डै कति जति भयो नेपाली प्राइस?
क्यालकुलेट गर्नुपर्छ होला।
ठिकै छ।
हिसाबमा कमजोर भयो।
अनि यो ट्याटु यो नेपालपछि यसरी हामी अमेरिकामा आउँ।
हजुर।
अमेरिकामा तपाईँको दर्शक बढी नेपाली छन् कि विदेशी नै छन्?
ठाउँ हेरिकन छ। जस्तै तपाईँको म सुरुमा आउँदाखेरि ज्याक्सन हाइटमा बसिरहेको थिएँ, त्यहाँ चाहिँ नेपाली अलिकति बढी थियो, 50-50 जस्तै थियो, तर पछि चाहिँ विदेशीहरू नै बढिरहेको थियो। अहिले जुन म्यानहटनमा चाहिँ तपाईँको 85% विदेशी छ, 15% टिबेटन नेपालीहरू, इन्डियन।
हजुर, अमेरिकन। हजुर, नेपालबाट तपाईँ यहाँ अमेरिकासम्म आइपुगेपछि न्युयाेर्क जस्तो ठुलो सहर होइन, सुरुमा तपाईँलाई होइन यो ट्याटु हाउस सुरु गर्दा ग्राहक आउँछन् आउँदैनन् भन्ने तपाईँलाई ठुलो एउटा कन्फ्युजन पनि भयो होला होइन?
हजुर हजुर हजुर।
तपाईँले कसरी चाहिँ चुनौतीको सामना गर्नुभयो सुरुमा?
यस सम्बन्धी मैले पनि एक्ज्याक्टली त्यही सोचेको थिएँ। मैले साथीभाइहरूलाई भन्थेँ, उता गएपछि अब पसल खोल्ने मैले यस्तो योजना बनाएको छु, के गरौँ।
हजुर हजुर
म सबैसँग प्रायः जे गर्दा पनि सबैसँग रायहरू लिन्छु, अनि फाइनल अब डिसिजन चाहिँ आफैले गर्ने हो होइन।
हजुर
त्यसमा पनि त्यही गरेको थिएँ।
हजुर।
अनि म कति प्रायःले चाहिँ गाह्रो हुन्छ गाह्रो हुन्छ भन्ने कुराहरू गर्दाखेरि मैले चाहिँ भन्थेँ असम्भव छैन नि, होइन, गर्न सक्छौँ नि भन्ने भयो। अनि त्यसरी जब र मैले स्टडी पनि गरिरहेको थिएँ, म त्यत्तिकै हाम फालेको चाहिँ होइन कि आएर त्यत्तिकै खोले होइन कि, म पहिला आएँ, आउने जाने धेरैचोटि गरेर मैले सबै कुरा वातावरणहरू बुझेर अनि मेरो क्लाइन्टहरू कति छ त, मैले के गर्न सक्छु भन्ने कुराहरू मैले स्टडी गरिरहेको थिएँ। जब यहाँ आएँ मलाई कुनै गाह्रो भएन, मलाई एकदमै सजिलो भयो झन्। जब यहाँ आएँ, आउने बित्तिकै तपाईँको मेरो पुरानो क्लाइन्टेलहरू टन्नै थियो, फुल बुक नै भएँ म, राम्रैसँग गयो।
हजुर।
बरु बिचमा चाहिँ अब बिस्तारै के भयो भन्दा नेपालीहरूले आफ्नो सँगै काम गर्ने साथीभाइहरूले एकजना ल्याइदिने अर्को ल्याइदिने गर्दा त्यसरी नै झन् मैले विदेशी क्लाइन्टहरू त्यसरी पनि पाउन थालेँ। गर्दा त्यसरी नेपाली विदेशी भयो, प्लस वकिनहरू बाटो पसल चाहिँ बाटोमा भएको कारणले गर्दाखेरि वकिनहरू पनि मैले पाउन थालेँ। त्यसरी गर्दा मलाई कुनै अप्ठ्यारोहरू भएन। तर यहाँ यो ठाउँमा पनि अब डालसमा नयाँ सुरु गर्दैछु,
हजुर।
यहाँ पनि मलाई हुन त मैले स्टडी त गरेँ हो, तर अब यहाँ चाहिँ मलाई थाहा छैन के हुन्छ, तर हाम्रो नेपाली साथीभाइहरूले माया गरिदिनुहुन्छ, आइदिनु, जो सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशा गरेको छु।
हजुर, तपाईँलाई अग्रिम शुभकामना छ। अब न्युयाेर्कबाट पनि तपाईँ नेपालीहरूको धेरै विश्वास रहेको यो टेक्सासको डालसमा पनि तपाईँले शाखा खोल्दै हुँदैछ, यसको लागि तपाईँलाई म हार्दिक शुभकामना दिन चाहन्छु।
हजुर हजुर,
अनि यो शाखा चाहिँ कहिलेसम्म तपाईँले ओपनिङ गर्नुहुन्छ?
धन्यवाद सर। यहाँ पेपर वर्कहरू चाहिँ न्युयाेर्कको भन्दा यहाँ फरक रहेछ, नेपालमा भन्दा न्युयाेर्कमा एकदमै फरक, एकदम गाह्रो लागिरहेको थियो।
हजुर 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 हजुर
जब न्युयाेर्कबाट यहाँ आएँ, यहाँ फेरि अर्कै अलिक फरक ढङ्गले हुन्छ नि, सबै कुराहरू धेरै फरक पाएँ, तर असम्भव छैन।
हजुर हजुर हजुर। तपाईँलाई के त्यहाँको न्युयाेर्कको सफलतापछि यहाँ तपाईँलाई खोलौँ भन्ने एउटा चाहिँ उत्साह जागेको होला सायद होइन?
हजुर हजुर हजुर
न्युयाेर्कमा सफलता पाउनुभयो नि त, न्युयाेर्क त्यहाँको उसले गर्दा पनि अब तपाईँलाई यहाँ चाहिँ सहज हुन्छ होला भन्ने आशा राखौँ।
भन्ने आशा लिइरहेको छु, सायद राम्रै हुन्छ होला।
हजुर, न्युयाेर्कमा के छ अहिले ग्राहकहरूको, तपाईँको ट्याटु हाउसमा आउने ग्राहकको सङ्ख्या अहिले एभरेजमा कति जति छ अहिले?
त्यही तपाईँको अघि मैले भने हजुरलाई 80-90% विदेशीहरू छ, अनि 10%, 15देखि 10% चाहिँ
हजुर हजुर। दैनिक जति कति जति आइरहेको छ? हजुर, दैनिक कति जति आउँछन्?
आइरहेको हुन्छ मान्छेहरू।
हजुर।
एक्ज्याक्टली अब यति भन्ने नै हुँदैन, तर जसो आइरहेको हुन्छ।
सुरुमा तपाईँ यो ज्याक्सन हाइटबाट सुरुवात गर्नुभएको थियो ट्याटु, अनि फेरि अहिले यता न्युयाेर्ककै एकदम यो ठुलो प्रसिद्ध हो नि त म्यानहटन सहरमा चाहिँ तपाईँले आफ्नो व्यवसायलाई विस्तार गर्नुभयो।
हजुर हजुर।
कसरी त्यहाँ विस्तार गर्ने सोच बनाउनु भयो? कहिले त्यहाँ सुरु हुनु, त्यहाँ कहिले चाहिँ तपाईँले आफ्नो व्यवसायको सुरुवात गर्नुभयो ज्याक्सन हाइटबाट म्यानहटनसम्म?
खास मेरो सपना नै म्यानहटनमा खोल्छु भन्ने नै थियो कि जब नेपालबाट आउँदाखेरि। तर मेरो यहाँको साथीभाइहरूले के सल्लाह दिनुभयो भने सुरु गर्दाखेरि ज्याक्सन हाइटबाट गर्दा राम्रो हुन्छ, त्यहाँ खोल्नुहोस्, हाम्रो नेपालीहरू छ, नेपालीहरूले सहयोग गर्छ, नेपालीहरू आइदिन्छ, त्यसरी हुन पनि ठिक हो। त्यसबाट स्टार्ट गर्दाखेरि तपाईँको क्लाइन्टेल बनाउन सजिलो पनि भयो। तर पछिल्लो समयमा चाहिँ त्यो ठाउँ चाहिँ म पुरानो बसेको ठाउँ चाहिँ भत्काउने भन्ने कुराहरू भयो। त्यसले गर्दाखेरि पनि अनि म पनि फेरि त्यही खोजिरहेको थिएँ, टक्क त्यही कुराहरू पनि मिल्यो भनौँ न।
हजुर। तर यो म्यानहटन भनेको त एउटा व्यापारिक एकदम ठुलो एकदम धेरै महँगो सिटी पनि हो।
हजुर।
तपाईँ त्यहाँ कसरी लगानी गर्नु, त्यहाँ कसरी
त्यो चाहिँ मेरो एउटा सपना भएको कारणले गर्दाखेरि मैले त्यहाँ चाहिँ खोलेर, किन भन्दाखेरि हुन्छ नि मान्छेहरूको एउटा कसैको के गर्ने कसैको के गर्ने।
म्यानेज गर्नुहुन्छ? हजुर हजुर
मेरो पनि एउटा मर्नुभन्दा अगाडि एउटा न्युयाेर्कको, अमेरिकाको न्युयाेर्कको जस म्यानहाटनमा चाहिँ एउटा स्टुडियो खोलेर मात्रै अब मर्छु भन्ने खालको हुन्छ नि एउटा।
म्यानहाटन होइन? हजुर, जस तपाईँको याम चाहिँ पुरा भयो होइन?
पुरा भयो।
हजुर, अनि त्यही त म्यानहाटनमा अहिलेसम्म तपाईँले कति लगानी गर्नुभयो यो ट्याटु हाउसमा?
हजुर।
अहिलेसम्म यो अमेरिका आइसकेपछि लगानी के एभरेजमा कति जति गर्नुभयो होला अहिलेसम्म?
पैसाको हिसाबमा हेर्दाखेरि मैले अमेरिका आएर मान्छेहरू अमेरिकाबाट नेपाल पैसा पठाउँछ, मैले चाहिँ अमेरिकाबाट पैसा नेपाल पैसा पठाउनु चाहिँ सकेको छैन। हुन त त्यो इन्टेन्सनले आएको पनि होइन, म चाहिँ केही गर्छु भनेर आएको कारणले गर्दाखेरि
हजुर, पनि होइन। हजुर, झन्डै कति जति लगानी गर्नुभयो?
सायद मैले आफ्नो यो रिटायरमेन्टको लागि राखेको अब धेरै अब एकदम धनी परिवारको मान्छे पनि परिएन है, दुःख गरेर एक दुई पैसा कमाएको मान्छे, जस एउटा आफ्नो रिटायरमेन्टको लागि थोरै पैसा राखेको थिएँ, त्यो पैसा चाहिँ भ्याइयो।
हजुर हजुर, सक्यो है। जस तपाईँ आफ्नो चाहिँ कलालाई चाहिँ यहाँ देखाउन पाउनुभएको छ विदेशीहरूमा, तपाईँलाई के भन्छन् विदेशीहरूले? तपाईँको कला टाटु कला देखेर यहाँको विदेशीहरू कमेन्टहरू के गर्छन् तपाईँको टाटु हाउसमा आइसकेपछि?
मन पराइदिनु भएको छ त्यस प्रायःले।
हजुर
जस्तो तपाईँको म यहाँको कन्भेन्सनहरूमा पनि भाग लिन्छु, पोहोर त्यहाँ ट्याटु कम्पिटिसनहरू पनि हुन्छ यताउता, त्यसमा पनि जितेको थिएँ मैले पोहोर दुईवटा न्युयाेर्कमा
हजुर, अन्तर्राष्ट्रिय ट्याटु कन्भेन्सनमा जित्नुभयो,
दुईवटा एवार्ड जितेको थिएँ मैले।
ल तपाईँलाई बधाई छ।
अनि डिसीमा पनि भएको थियो, त्यहाँ पनि जितेको थिएँ एउटा।
हजुर,
जस म त्यो कुराहरू म भाग लिइरहेको छु। आफूले आफूलाई त्यो खास अब अरूलाई मैले त्यो जितेँ यो भन्न खोजेको होइन कि आफूले आफूलाई हुन्छ जाँच्नु पनि पर्छ कहिलेकाहीँ हुन्छ नि।
यस हजुर,
अब बहुत राय हुन्छ, आफूले आफूलाई राम्रो त जहिले पनि लाग्छ, तर म कति के गरेर आएको छु त भन्ने कुरा जाँच गर्नुको लागि यसो बेला बेलामा कन्भेन्सनमा गएर।
जे होस् यहाँको चाहिँ टाटु उत्सवहरूमा तपाईँ पुरस्कार पनि जित्नुभएको छ अमेरिकामा आएर होइन?
हजुर
अब नेपालमा पनि धेरै तपाईँले पुरस्कार जित्नुभएको थियो, धेरै देश विदेश गएर टाटु हाउस कन्भेन्सनमा सहभागी हुनुभएको थियो होइन?
हजुर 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 हजुर।
अहिलेसम्म कति जति देशमा चाहिँ तपाईँहरूले यो टाटु आफ्नो कलालाई देखाइसक्नु भएको छ विदेशमा? लगभग
यस अमेरिकामा चाहिँ धेरै ठाउँमा गएँ, जस्तै बाहेक चाहिँ तपाईँको युकेमा प्रायः गएको छु।
अमेरिका बाहेक अन्य सहरहरू? हजुर
युकेमा भयो, जर्मनमा भयो,
हजुर
यता हल्यान्डतिर पनि गएको छु म, बेल्जियमतिर,
हजुर,
यता अनि
युरोप त प्रायः जानुभएको छ, युरोप प्रायः जानुभएको छ।
थाइल्यान्ड,
अनि एसियन कन्ट्रीहरू जस्तै?
थाइल्यान्डतिर भयो तपाईँको, यता मलेसिया साइडतिर, सिङ्गापुरतिर, कोरियातिर,
हजुर, देशबाट विदेश पनि तपाईँले खाइसक्नु भएको छ टाटु हाउस टाटुबाट है?
थोरै।
अब धेरै ठाउँ अब नेपालकै विभिन्न ठाउँहरूमा घुमेर अहिले विश्वकै एकदम चर्चित, एकदम विश्वकै एकदम शक्तिशाली राष्ट्र अमेरिकामा आएर पनि तपाईँले आफ्नो टाटु कलालाई निरन्तर दिँदै एउटा लोकप्रियता कमाइरहनु भएको छ।
हजुर
तपाईँलाई आगामी यात्राहरू पनि अझै फराकिलो बनोस् होइन?
हजुर
अनि यो ट्याटु एउटा जोखिम कला पनि हो भन्छन्, टाटुभन्दा त्यो घोचाइ, सियोको घोचाइले आङ पनि सिरिङ्ग बनाएको भन्ने कमेन्टहरू पनि धेरै सुन्छु मैले। के हो यो अलिकति यो जोखिम पनि छ यो टाटु?
हजुर। I think जोखिम सबै कुराहरूमा हुन्छ होला सायद, जति जोखिम अब तपाईँहरूको आफ्नै जोखिमहरू छ होइन र, हाम्रो त्यही खालको आफ्नै जोखिमहरू छ।
हजुर।
I think
हजुर।
के भनौँ म, त्यो अब जोखिम त भइहाल्छ नि, त्यही जोखिमहरू बाट जोगिनलाई त्यही त हो नि अनुभव भन्ने कुराहरू, आफ्नो के भन्नु अनुभव
हजुर, आफ्नो कला होइन?
भनेको त्यही हो कि त्यो जोखिमबाट बचाउने अथवा राम्रो गर्ने त हो नि।
तपाईँको यो जीवनमा यस्तो टाटु हाने क्रममा पनि त्यस्तो कुनै समस्याहरू त आएको छैन? टाटु खोप्दाखेरि कुनै इन्फेक्सनहरू त्यस्तो केही कसैलाई केही त्यस्तो भएको छ, कुनै घटना त्यस्तो छ
जीवनको यात्रामा खटपट त भइहाल्छ नि।
अहिलेसम्म छैन? त्यस्तो कुनै त्यस्तो तपाईँले ग्राहकबाट पाएको कुनै त्यस्तो?
हजुर, कति धेरै राम्रो कुराहरू पनि भएको छ, कति दुःखहरू कष्टहरू पनि भएको छ, धेरै सँगसँगै गाली ताली त दुइटै सँगसँगै आउने कुरा रहेछ।
हजुर, गाली ताली दुइटै पाउनु भएको छ। हजुर, अनि यो तपाईँ अब यो ट्याटुहरू प्रायः यो पुरुषलाई पनि महिलालाई पनि हान्ने गर्नुहुन्छ, कतिपय ट्याटु त्यो तस्विरहरूमा देखिन्छ, कुनै संवेदनशील अङ्गमा पनि तपाईँ ट्याटु हानेको देखिन्छ, त्यस्तो हान्दा तपाईँलाई कुनै त्यस्तो अप्ठ्यारो महसुस हुँदैन?
हजुर। हजुर, हामीले चाहिँ त्यसरी सोच्नु भएन।
हजुर, तपाईँ लेडिजहरूको पनि अब हरेक अङ्गमा त ट्याटु हानेको तस्बिरहरू बाहिर सार्वजनिक भएका छन् होइन?
हामी त एउटा क्यानभास भनेर सोच्ने हो, तपाईँको त्यो अन्यथा सोच्यौँ भने हामी आर्टिस्ट नै भएन नि तपाईँको।
हजुर,
अनि प्लस यो भनेको झन् जोखिम हो नि हाम्रो लागि त। तपाईँको
हजुर,
त्यस्तो ठाउँहरूमा झन् संवेदनशील भएर बनाउनु पर्ने हुन्छ। किन भन्दाखेरि मान्छे अहिले त जब इन्टरनेटको जमाना छ, क्यामेराको जमाना छ, सोसल मिडियाको जमाना छ, तपाईँको तुच्छ केही भनिदियो केही भइहाल्यो भने त आफ्नो करियर होइन, आफ्नो सब बदनाम हुन्छ नि।
टाटु पारखीहरूलाई तपाईँ के भन्न चाहन्छ? टाटु कलाको बारेमा के हो, टाटु के हो, टाटु के हो, यसबारेमा तपाईँले थोरै हाम्रो यो युट्युब च्यानल मार्फत यो टाटु पारखीहरूलाई केही बताइदिनुहोस् न।
मेरो लागि ट्याटु एउटा आर्ट हो। जसरी आर्टिस्टहरूले कसैले अब क्यानभासमा गर्छ, कसैले तपाईँको कागजमा गरेर, कसैले काठमा गर्छ, कसैले पेपरमा गर्छ, कसैले लेखेर गर्छ, कसैले बोलेर आफ्नो कलाको प्रस्तुति गर्छ। त्यस्तै हामी पनि एउटा आफूले जानेको कलाहरूलाई चाहिँ तपाईँको स्किन छालामा छेडेर त्यस उचित ढङ्गले बनाउने काम मात्रै हो हाम्रो। अब आउने अब त्यही कुराहरूलाई सही तरिकाले अब सबै जे पनि कुराहरू छ राम्रो तरिकाले राम्रोसँग गर्छ भने त्यसबाट राम्रो गर्न सकिन्छ र त्यसको रिजल्ट जहिले पनि राम्रै आउँछ। त्यो तपाईँले अघि नै भन्नुभएको जस्तै ताली र गाली सँगसँगै आउँछ। अब त्यसलाई चाहिँ अब कसरी लैजाने, कसरी गर्नुपर्छ भन्ने कुराहरू त अब हामी आफ्नै हातमा पनि हुन्छ।
हजुर। टाटु किन हान्नुपर्छ जस्तो लाग्छ? टाटु किन हान्नुपर्छ? टाटु हान्नुमा के फाइदा छ?
एउटा यो भनेको श्रृङ्गार हो। तपाईँको श्रृङ्गार किन गर्नुपर्छ भन्ने कुरा, जस्तै प्लेन कपडा लगाए पनि भयो नि, यो बुट्टावाला कपडा नै किन लाउनुपर्छ भने जस्तो क्वेसन भयो नि त्यो त।
त्यो सुरुमा त्यो टाटु बारेमा मान्छेलाई जोगाउनु गाह्रो थियो। टाटु भनेको त्यो हावाहरूले हान्ने अलिकति यो चाहिँ होइन, अलि त्यस्तो टाइपकोले हान्ने भन्ने थियो नि त पहिला, कुनै बेला त थियो नि त।
हजुर हजुर हजुर
तपाईँलाई त्यो बेला तपाईँलाई गाह्रो भयो होला नि सुरुमा त होइन त्यस्तो?
एकदमै त्यो खालको। तर मैले चाहिँ म लकी नै ठान्छु एक प्रकारले, किन भन्दाखेरि जुन टाइममा मैले सुरु गरेँ त्यति बेला फेसनहरू हुन्छ नि, फेसन पनि त्यही फ्लो मिल्यायो कि फेसनको फ्लो, फेसनको फ्लो पनि ट्याक्क हाईमा गइरहेको बेलामा पऱ्यो।
त्यो पोखरा एउटा फेसनको सहर पनि भयो पोखरा होइन?
त्यसले गर्दा मलाई कुनै अप्ठ्यारोहरू भएन।
हजुर
प्लस हुन त म आफ्नै त्यही सर्कलमै बस्ने भएको कारणले गर्दाखेरि पनि होला त्यति धेरैहरू अप्ठ्यारोहरू भएन।
हजुर।
तर अलिअलि गुनासोहरू त अब भेटिहाल्छ नि।
तपाईँले जिउभरि टाटु हान्नुभएछ, कसरी किन? तपाईँ पुरै
यो पनि एउटा ऊ हुँदो रहेछ, जस्तै तपाईँ
तपाईँले जिउ पुरै पुरै हान्नुभएको छ टाटु है, जिउभरि नै?
हजुर खास
सुरुमा तपाईँ सुरु गर्दा हान्नुभयो कि पछि बिस्तारै क्रमशः हान्दै जानुभएको कि सुरुमै तपाईँले यो डेली?
म सुरुमै मलाई ट्याटु मनपर्ने, सुरुमै ट्याटु हान्न गएँ, आफूलाई मनपर्ने भएको कारणले गर्दाखेरि पनि होला मैले आफै पनि बनाउँदै गएँ।
हजुर हजुर हजुर।
त्यसै क्रममा सिक्दै पनि गएँ। कति कुराहरू चाहिँ अब यसमा पनि साथीभाइहरू बन्छ, यसमा आफ्नै सर्कलहरू हुन्छ, एउटाले अर्कोलाई बनाइदिने, अर्कोले अर्कोलाई एक्सचेन्ज गर्ने, सिक्ने, त्यही अब त्यसरी नै अब भरियो भनौँ।
हजुर। तपाईँले अब यो पोखरामा छोड्नुभयो, त्यसपछि काठमाडौँमा रहेको टाटु हाउस के गर्नुभयो? तपाईँ त्यहाँ छोडेर हिँड्नुभयो कि त्यहाँ कसैलाई जिम्मा दिनुभयो, के गर्नुभयो? त्यहाँको टाटु हाउस तपाईँको के छ अहिले सामग्री?
काठमाडौँको स्टिल छ अहिले।
त्यहाँ अरू कसले हेरिरहेको छ त्यहाँ?
मेरो एकजना भतिज ओम प्रकाश गुरुङ, उहाँले हेर्नु भएको छ सबै।
हजुर
र अरू आर्टिस्टहरू, अहिलेको यङ आर्टिस्टहरू जति पनि नेपालको ट्यालेन्टेड आर्टिस्टहरूलाई हामीले छनौट गरेर राखेका छौँ।
हजुर।
एकदम ट्यालेन्टेड आर्टिस्टहरू छ अहिले 6-7 जना छ हाम्रोमा।
अनि तपाईँको परिवार, तपाईँको परिवारमा कसैले टाटु अहिले सिके, तपाईँको टाटुलाई कसैले पछ्याएका छन् अहिले?
मेरो छोराले गर्छ अहिले। न्युयाेर्कको पसल चाहिँ मेरो छोराले हेर्छ,
हजुर।
उसको नाम अर्जुन गुरुङ हो।
ए ए छोरालाई पनि टाटुकारी बनाउनु भयो?
हजुर, उसलाई त मैले सानैबाट तपाईँको आर्ट स्कुल हाल्ने, ऊ आफै पनि इच्छा गरेर कति कुरा जबरजस्ती गर्न सक्दैन।
अब उसको इच्छा हो कि तपाईँले जबरजस्ती गराउनु भयो?
मैले खास छोराछोरी दुवैजनालाई चाहिँ आर्ट स्कुलमा हाले हो, हाले छोरा।
हजुर।
अनि पछि बिस्तारै छोरी चाहिँ म बनाउँदिनँ भन्नेतिर लाग्यो। आर्टवर्क छोरीको पनि राम्रो थियो।
हजुर
छोराले चाहिँ तपाईँको म गर्छु, ऊ मन परायो, ऊ त्यसरी ऊ आर्ट कलेज पनि गयो, ब्याचलर भ्याउनै बेलामा फेरि यता आइगयो।
हजुर।
अहिले उसले कन्टिन्यू दिइरहेको छ। उसले 17 वर्षबाट सुरु गरे यो प्रोफेसनमा, अहिले 24 वर्ष पुग्यो।
हजुर।
उसले अहिले न्युयाेर्कको पसल उसले पुरा हेरिरहेको छ।
जस बाउ छोराले चाहिँ हाँकिरहनु भएको छ।
हजुर, ट्यालेन्टेड पनि छ ऊ पनि, म जस्तै छ, एकदम लगनशील छ, मेहनती, र ऊ पनि मन पराएर आएको भएको कारणले गर्दाखेरि पनि उसले पनि राम्रो गर्न सकिरहेको छ।
हजुर हजुर। अहिले के तपाईँको घर परिवार, तपाईँको बुवा आमा, अब श्रीमतीबाट तपाईँलाई यो पेसामा लागेर सपोर्ट कतिको छ अहिले सपोर्ट?
मेरो बुवा आमा त दुवैजना बितिसक्नु भयो।
ए हजुर हजुर।
अरू त सबै ठिकै छ, राम्रै छ।
परिवारबाट चाहिँ सपोर्टै छ।
हजुर, राम्रै छ। हजुर
हजुर। भनेपछि अहिले चाहिँ तपाईँको व्यस्तता अहिले चाहिँ टाटुमै अहिले?
हजुर, अब चाहिँ अलिकति अहिलेसम्म चाहिँ अब कस्टमरको डिमान्ड अनुसार समयअनुसार धेरै दौडियो। अब चाहिँ मैले चाहिँ अलिकति फरक ढङ्गले प्रस्तुत हौँ कि डालसमा भन्ने सोच्दैछु। अलिकति रिटायरमेन्ट त नभनौँ, अलिकति रिटायरमेन्ट पाराले, तर आफूलाई मनपर्ने खालको आर्टवर्कहरू गरेर शान्त तरिकाले प्रस्तुत हुने चाहिँ मेरो विचार छ।
झन्डै कति वर्ष बिताउनु भयो तपाईँले टाटुमा, यो टाटु कलामा, तपाईँको यो पेसामा? झन्डै 24 वर्ष बिताउनु भयो, आधा उमेर यसमै गयो।
24 वर्ष जति भयो होला। हजुर हजुर
भनेपछि अब चाहिँ यो बाँकी जीवन चाहिँ यो टाटुमै समर्पण गर्ने विचार गर्नुभएको छ?
हजुर, यो बिना त म अब टाढा जानै सक्दिनँ, किनभने अनुभव भएको पनि यही हो, मनपर्ने पनि यही हो र पछिल्लो समयमा मेरो सबै कुराहरू यसबाटै चलिरहेको कारणले गर्दाखेरि पनि मेरो त अहिले संसार नै यही भइरहेको छ।
अहिले के छ तपाईँको सन्तुष्टि त छँदैछ, अनि आम्दानी पनि के छ अहिले? यसबाट आम्दानी परिवार?
आम्दानी त अब बाँचिरहेको छु, ठिकै छ।
हजुर
यसबाट जीवन गुजारा मात्रै भइदियो भने पनि म सन्तुष्ट छु।
हजुर हजुर। तपाईँको टाटुको क्रममा कुनै त्यस्तो टाटु हान्ने क्रममा कुनै त्यस्तो अविस्मरणीय एकदम भुल्न नसक्ने घटनाहरू कुनै एउटा छ भने त्यस्तो सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई। एउटा रमाइलो तरिकाको कुनै रमाइलो दुःख जे भए पनि एउटा त्यस्तो कुनै घटना छ भने
हजुर, घटनाहरू धेरै छ, तर कुन चाहिँ कहाँ
एउटा अलि तपाईँलाई मन एउटा अलिकति के तपाईँलाई छोएको होइन कुनै त्यस्तो घटना सानो केही छ भने?
आएन नि त, अहिले त आएन, छन् त छ।
छैन है? हजुर।
कसो भनौँ,
कुनै त्यस्तो अब हान्ने क्रममा होइन, कुनै अब हुन्छ नि टाटु हान्ने क्रममा केही भएका कुराहरू तपाईँको स्मरणमा छ भने सुनाइदिनुहोस्।
हजुर,
पोखरामै भए पनि काठमाडौँ भए पनि यहाँ न्युयोर्क भए पनि। सम्झनु भएन, गाह्रो भयो होइन?
धेरै छ, तर कुन चाहिँ कसरी दिउँ भन्ने।
जुन भयो नि एउटा दर्शकलाई चाहिँ रमाइलोको लागि
हजुर
कुनै विदेशीहरूसँग टाटु हान्ने क्रममा भएका घटना होइन, नेपालीसँग भएका घटनाहरू त्यस्तो कुनै छन् भने।
हजुर, यति धेरै छ, तर अहिले सोच तुरुन्तै आएन।
हस्, ठिकै छ, ठिकै छ। अब त्यस्तो अब तपाईँसँग स्मरणमा आएन, ठिकै छ।
आएपछि सोच्दाखेरि चाहिँ आइरहेको हुन्छ यो चाहिँ।
हजुर।
हजुर
जे होस्, नेपाल छोडेर आएर विदेशमा पनि जे होस् आफ्नो यो पेसाबाट तपाईँ चाहिँ सन्तुष्टि नै हुनुहुन्छ अहिले?
हजुर, सन्तुष्टि छु।
हजुर हजुर, ठिकै छ। अन्त्यमा हाम्रो यो युट्युब च्यानल मार्फत तपाईँलाई हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
भर्खर मैले अघि नै कुरा गरेँ, यही अर्बिङमा एउटा सानो स्टुडियो खोल्न गइरहेको छु।
हजुर
हजुर कोही इच्छुक हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ।
हजुर
यो चाहिँ अर्बिङ यो बेड लाइनमा होइन, यो स्टोरी लाइन र स्टोरी रोड र नर्थ गेटको यो बिच क्रस रोडमा छ।
हजुर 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 हजुर
कोही इच्छुक हुनुहुने महानुभावहरू आइदिनु होला।
हजुर
धेरै धेरै धन्यवाद।
हजुर। उहाँले चाहिँ अब न्युयोर्कबाट आफ्नो पेसालाई विस्तार गर्दै डालासम्म आउँदै हुनुहुन्छ। यदि तपाईँहरू पनि कोही टाटु कलामा निपुण हुनुहुन्छ र टाटु ज्ञान छ भने उहाँको टाटु हाउसमा आएर टाटु कलालाई आफ्नो पेसा बनाउन सक्नुहुनेछ। यसको लागि हाम्रो मोहन गुरुङजीलाई सम्पर्क गर्नु सक्नुहुनेछ भन्दै उहाँको यो नयाँ टाटु हाउसको अग्रिम शुभकामना व्यक्त गर्दै तपाईँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।